Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु हजुरहरूको सामने फेरि पनि नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट म चाहिँ भ्लग गर्ने गर्छु। आज चाहिँ के को बारेमा भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइ नै सक्नुभएको होला। अनि आज चाहिँ हामी के अरे हजुरहरूले नाम सुन्नु नै भएको होला सुपा देउराली, जुन चाहिँ के अरे उहाँ अर्घाखाँचीमा रहेको छ। एकदमै धार्मिक पर्यटकीय स्थल, जहाँ चाहिँ विशेष गरी हिन्दू धर्मावलम्बीहरू पूजा गर्नको लागि आफ्नो आस्था राखेर आउने गर्नुहुन्छ। जहाँ चाहिँ विशेष गरी चाहिँ भाकल चढाउन आउने गर्नुहुन्छ। आफूले मागेर त्यो इच्छा मनोकामना पुरा हुने त्यहाँ चाहिँ एउटा ऊ छ, के अरे किंवदन्ती भनौँ न, किंवदन्ती रहिआएको छ। अनि त्यो पुरा आफ्नो मनोकामना पुरा भइसकेपछि चाहिँ के अरे भाकल चढाउने त्यस्तो त्यस्तो छ त्यहाँ चाहिँ। अनि हाम्रो चाहिँ योचोटि चाहिँ भाकल त्यस्तो भाकल चाहिँ नै, तर हामी चाहिँ त्यत्तिकै तीर्थको लागि भनौँ न, तीर्थ गर्नको लागि जाँदैछौँ। के अरे मामा घरको आमा, म, मम्मी भएर जाँदैछौँ। अनि पहिला पहिला चाहिँ हामी पनि भाकल चढाउन जाँदाखेरि चाहिँ म चाहिँ नगएको धेरै भयो, 5-7 वर्ष नै भयो होला। पहिला पहिला चाहिँ जान चाहिँ 4-5 चोटि गएको छु, तर नगएको 5-7 वर्ष जति भयो होला। अनि पहिला पहिला त्यति बेला चाहिँ हामीहरू भाकल गर्न जान्थ्यौँ, त्यही पाठा चढाउन। अनि त्यति बेला चाहिँ कस्तो लोटेन, त्यति बेला चाहिँ जाँदाखेरि चाहिँ हामी धेरै हुन्थ्यौँ, त्यही भएर पर्सनल गाडी नै लगेर जान्थ्यौँ, के अरे रिजर्भ गरेर। अहिले चाहिँ अब तिनवटा मात्रैलाई पर्सनल गाडी लाने कुरो भएन, अब पब्लिक बसमै जान्छौँ। अनि कस्तो धौ हुने हो, अब पर्सनल गाडीमा त कति धौ हुन्थ्यो, झन् पब्लिकमा झन् कति धौ हुने होला त्यो चाहिँ। अनि भगवान्को ऊ चाहिँ दर्शन चाहिँ सजिलै चाहिँ पाइन्न। दर्शन पाउनको लागि चाहिँ अलिअलि मेहनत, अलिअलि कठिनाइ झेल्नै पर्छ। हजुरहरू गएकोहरूलाई चाहिँ थाहा नै होला सुपाको बाटो चाहिँ कस्तो कस्तोसम्म छ भनेर। अनि त्यहाँको बाटो चाहिँ नेक्स्ट लेभलको छ कि पुरै घुम्ती घुमाउरो कस्तो गाडी लाग्ने त्यस्तै। त्यही भएर म चाहिँ बमिटको औषधि खान्छु भनेको छु, त्यति खाएपछि आनन्द हुन्छ। अनि म चाहिँ बिहानै उठेँ, बिहानै भन्नाले 5 बजे सुत्या सुत्यै हामी अलार्म नलाइकन सुत्याएको, सुत्या सुत्यै भएछौँ। अनि आमाले मम्मीलाई फोन गरेर त के अरे उठ्यौँ, म त नुहाइसकेँ भन्नुहुन्छ। अनि हामी त खङ्ग्रङ्गै फ्याल्याल्लै भयौँ। अनि त्यसपछि त उठ्यौँ अनि हतार हतार गरेर नुहायौँ। घरको काम गर्दै हुनुहुन्छ मम्मीले चाहिँ अझै नै। मैले पनि काम सघाएँ, पोछा लगाएँ, बढालेँ, काम सघाएँ मैले नि मम्मीलाई।
अच्छा, ठीक है।
अनि त्यसपछि चाहिँ हामी जाँदैछौँ। मम्मीको चाहिँ अब अझै सत्तिनु भएको छैन, कतिखेर मम्मी सत्तेर बल्ल जाने हो। अनि अन्तिमसम्म हेर्नु होला, भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है त। साथीहरू, हामी चाहिँ जान लाग्यौँ, हतार भतार भए, मम्मी हुत्तिँदै अगाडि अगाडि गइरहनु भएको, जाँदैछौँ, यतिखेर भइगयो। साथीहरू, हामी चाहिँ उहाँ गोरुसिङ्गेसम्म चाहिँ यो काठमाडौँ जाने गाडीमा जान लाग्छौँ, त्यहाँबाट चाहिँ गाडी चेन्ज गर्छौँ। के गर्ने, इच्छा त झ्यालमा बसेर भिडियो गराउँदै जाने थियो, सोचे जस्तो छैन जिन्दगी। साथीहरू, ठ्याक्कै भ्लगको ब्याकग्राउन्ड साउन्डमा राख्ने म्युजिक बजिरहेको आनन्द खाले। साथीहरू, हामी चाहिँ गोरुसिङ्गे आइपुग्यौँ। ऊ त्यहाँ बाँदर हेर्नु न, जोगु जस्तै, टिकटकको जोगु छ नि सानो, फेरि मोबाइल लैदिएला त्यस्तै। हामी चाहिँ गोरुसिङ्गे आइपुग्यौँ। अब यहाँबाट फेरि गाडी चेन्ज गर्ने हो। साथीहरू, हामी चाहिँ गोरुसिङ्गेबाट गाडी चेन्ज गरेर अब जाँदैछौँ। झरनाको चिसो पानी, अझ उहाँ झन् उही सुपा देउराली पनि छ है झरना। यो क्यामेरामा चाहिँ त्यति क्याप्चर हुँदैन, पुरा पारी पारी डाँडा डाँडामा गाउँ बस्याको, थुम्का थुम्का कति राम्रो देखिन्छ।
साथीहरू, फाइनल्ली आइपुग्यो। जय सुपा देउराली माता। साथीहरू, आज शनिबार भएर चाहिँ थुप्रै भक्तजनहरू आउनु भएको छ दर्शनको लागि। यहाँ चाहिँ आमा छोरीले पूजाको तयारी गर्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ अहिले लाइनमा छौँ। उता भित्र चाहिँ भिडियो गर्न पाइन्न, अनि पूजा गर्दा चाहिँ भिडियो गर्न आर्के पनि हुन्छ, त्यही भएर भित्र चाहिँ म भिडियो गर्दैन। साथीहरू, हामी चाहिँ पूजासुजा सकेर अब यहाँ खाना खान बस्यौँ। लास्टै भोक लाग्यो, बिहानदेखि खाली पेटमा आएको थियौँ पूजा गर्ने भनेर। साथीहरू, यहाँ चाहिँ एउटा खतरा कारनामा भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मीहरू चाहिँ उता बस्नुभएको थियो, अनि त्यहाँ के अरे उसमा झ्यालमा अगाडिकोले यस्तो गरेर हात राखेर बसेको रहेछ। अनि मम्मीले देख्नु भएन, नदेखेर यसरी झ्याल लगाइदिनु, झ्याल लाउने बेलामा हात खिच्यो त्यसको, त्यो मान्छेको। अनि त्यत्रो इस्युलाई चाहिँ पुरा ठुलो गराएर होइन, बोल्ने नबोल्ने के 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 वर्ड युज गर्ने, अझ आफै ठुलो स्वर गरेर के, आफै ठुलो स्वर गरेर नराम्रो नराम्रो वर्ड युज गर्नुभयो। त्यहाँ चाहिँ त्यहाँको अनुहार चाहिँ म देखाउँदैन, के अरे पछाडि मात्रै बाटा मात्रै हेर्नु ल। त्यहाँ चाहिँ कस्तो नराम्रो के, पुरै रुडली धेरै नै नराम्रो त्यस्तो वर्ड युज गर्नुभयो त्यहाँ चाहिँ। त्यो एउटा तीर्थ गर्न हिँडेपछि त एउटा के अरे मानवता भन्ने हुन्छ, एउटा कसरी बोल्ने भन्ने थाहा हुन्छ नि। कस्तो त्यो उजो नथाहा भएको के कस्तो रुड पुरै त्यस्तो शब्द बोल्नुभयो होइन। के अरे मैले चाहिँ त्यहाँको ऊ अनुहार पनि देखाएर सार्वजनिक गरेर मन थियो, तर के गर्ने त्यहाँको नि इज्जत होला भनेर देखाइदिएन। त्यहाँ चाहिँ त्यति नराम्रो वर्ड युज गर्नुभएको थियो, तर देखाइदिएन मैले चाहिँ। साथीहरू, पानी पर्न लाग्यो। साथी, स्थिति चाहिँ नाजुक छ त, यस्तो छ हालखबर। बाटा बाटामा लास्टै धौवाएर प्रतीक्षालयमा नसकेर सुत्दिनु भएको है। साथीहरू, हालत लास्टै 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 खराब भएको। यहाँ चाहिँ हामी बसको वेट गरिरहेछौँ, बसै आउन्न, खालि हाई सानो गाडी चार्जवाला गाडी मात्रै आउँछ। त्यो गाडीमा झन् पुरा कस्तो झन् गाडी लाग्छ क्या त्यसमा फेरि, त्यही भएर बसको वेट गरिरहेछौँ कति बेला आउने। भाटोबाङ आइपुग्यौँ साथीहरू फाइनल्ली। गाइज, हामी चाहिँ फाइनल्ली आइसक्यौँ घर। खानासाना पनि खाएर कपडा सपडा चेन्ज गरिसक्यौँ। यस्तो धौवा यस्तो धौवा, बसी बसी पुरा पछाडि पुठोको डाँडी पनि दुखाएको छ, यस्तो धौवा। अनि मम्मीलाई चाहिँ पुरा गाडी लागेर बमिट भएर कस्तो भएको थियो, अहिले चाहिँ त्यहीँबाट ल्याएको बाढको काँक्रो खाँदै हुनुहुन्छ। अनि के अरे गाडीमा चाहिँ खतरा कारनामा भयो आज चाहिँ। पागल एउटा डिप्रेसनको शिकार भएको मान्छेसँग फेला पर्यो। जिन्दगीको गोरेटोमा अब कस्ता कस्ता मान्छेसँग भेट हुनुपर्छ। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ म हजुरहरूलाई विस्तारमा भन्छु। के भयो भन्दा यहाँ राखेर ट्याक्कै यसमा राखेर के भयो भन्दाखेरि चाहिँ के अरे दुईवटा थिए, एउटा आइमाई केटा मान्छे, आमा छोरा हुन् कि, देख्दा त आमा छोरा जस्ता थिए, तर चहलपहल देख्दा चाहिँ बुढाबुढी जस्तो थियो। अब तिनीहरू चाहिँ ठ्याक्क मम्मी र आमाको अगाडि बसेका थिए, मम्मी र आमाहरू फेरि पछाडि बस्नु भएको थियो। अनि त्यसपछि के अरे तिनले चाहिँ सबै झ्याल लगाइदिएर रहेछन् क्या, अनि सबै झ्याल लगाइदिएर रहेछन्। अनि मम्मीले फेरि यसो ढकल्नु भएछ, त्यो मान्छेले फेरि हात अगाडि राखेको रहेछ अनि त्यो झ्यालमा के। अनि त्यसपछि राखेको रहेछ। अनि त्यसको हात किच्चेछ। अब अगाडिको त मम्मीहरूलाई के थाहा भयो हात किच्चे होइन के के भयो, धन्नै किच्चेन भने अब त किच्चे होला भने
किच्चे होइन कि? किच्चे होइन, धन्नै किच्चेन भने हो। भन्नुपर्छ नि, हात यहाँ धन्नै किच्चेन भने त मैले। अनि तपाईँले त्यो हात राख्नुपर्छ नि, हामीलाई के थाहा त नि, यहाँबाट देखिन्छ र भने मैले।
त्यही त। अनि मम्मीले त्यही भन्नुभयो, तपाईँले त्यहाँ हात राख्नु भयो भन्ने के थाहा भयो भन्नुभयो। अनि त्यसपछि त्यसले यस्तो वर्ड युज गरे, यस्तो वर्ड युज गरे, त्यो भन्न पनि सक्दैन, त्यो के अरे हाम्रो त्यो उसमा पढ्दा पनि पढ्दैन, त्यो
भन्न बिर्न छैन भनिदिनु गाई, राम्रो होइन भनेर भन्नु। त्यो हामी पुरा मलाई मसँग लड्न पछि होइन,
जुरुक जुरुक उठेर पुरा जुरुक जुरुक लड्नलाई कसिनलाई के। अनि त्यसपछि सबै त्यहाँ गाडीको मान्छेहरूले चाहिँ त्यो त्यस्तै डिप्रेसनको बिरामी भएको, त्यो 100मा 200% त्यो डिप्रेसनको बिरामी जो हो पुरा त्यो। त्यसपछि त्यो झगडा भयो, त्यो कराएर भ्याइसकेपछि पनि मम्मी आफ्नै मस्तमा हुन्छ, त्यो एक्लै बुनबुन बुनबुन गरेको गरेको थियो कि त्यो। मैले देखेर हाँसो लाग्यो। अनि त्यसपछि फेरि पुरा त्यस्तो वर्ड युज गरेँ, त्यसले मम्मीले भनिहाल्नुभयो त्यही वर्ड युज गरेँ। अनि त्यसपछि त हामीले नि फेरि भन्न सक्थ्यौँ, भन्न नसक्ने होइन त, अब त्यसको इज्जत छैन भनेर हाम्रो त इज्जत छ नि त फेरि, त्यही भएर केही पनि भनेन हामीले। अनि त्यसको चाहिँ मलाई पुरा फोटो नै पुरा ऊ खिचेर त्यो उ गरिरहेको बेला पनि कराइरहेको बेला पनि खिचेर पुरा थम्बनेलमा चाहिँ यत्रो फोटो लगाइदिनु मन लाग्थ्यो खाप्चुसितको। तर के गर्ने, त्यसको इज्जत नभए पनि त्यसको घर फ्यामिलीको इज्जत होला भनेर चाहिँ त्यो भिडियो गरेन। तर पछाडिबाट चाहिँ यसो गरेको थिएँ।
इज्जत भएको घर फ्यामिली नै होइन त त्यो के
अन्त इज्जत भएको भए त त्यस्तो किन गर्थ्यो र बिचारा के गर्नु अब,
त्यो संस्कारै नपाएको
कति वर्षदेखि डिप्रेसनको औषधि खाइरहेको थिएँ।
फ्यामिली भएको हो कि त्यो।
त्यस्तो भयो कारणमा चाहिँ अहिलेसम्म कति यात्रा गरेर कति के के गरेर यस्तो मान्छेसँग चाहिँ भेट भएको थिएन। के अरे त्यति नै त्यो पुलिस चौकी चौकी त्यस्तै त्यस्तै हुन्थ्यो भने त झारेर तैँले के भने यो भनेर त्यही लगेर त्यसलाई जोरको पार्न हुन्थ्यो। त्यहाँ फेरि अब ठ्याक्कै जङ्गलतिर थियो, त्यस्तो ऊ पनि भएन कि, त्यस्तो पनि भएन। के के भयो के के भयो भने त्यो मानवता भन्ने हराइसक्यो अहिले, कली लाग्यो भनेको यही होला। अनि त्यसपछि फेरि गाडी चेन्ज भइसकेपछि फेरि एउटी आइ लगेर बच्चालाई बसाइल्यापछि त्यही हाम्रो आमा उभिनु भएको छ, बच्चालाई काखमा हाल्दै नहाल्ने, त्यो पुरा मानवता भन्ने हराइसक्यो अब, कली लाग्यो हराइको मानवता भन्ने। अनि त्यसपछि फेरि यति यति ढिलो पनि हुने थिएन। अर्को फेरि के भइगयो भन्दाखेरि फेरि त्यही 2 किलोमिटर थियो, 2 किलोमिटरमा 3 ठाउँ चेकिङ भयो, 2 किलोमिटरमा 3 ठाउँ चेकिङ भयो। अनि त्यसपछि चाहिँ त्यो के को लागि अब के होला त्यसको औचित्य, त्यो 2 किलोमिटरमा त्यो 3 चोटि चेकिङ हुने भनेपछि आफै बुझ्नु। अब के अरे त्यो एउटा अङ्कलले भन्नु पनि भयो फेरि ऊ त्यति के अरे 2 किलोमिटरमा तिन ठाउँ चेकिङ भयो, अलिकति अगाडि चेक भयो भन्दाखेरि अब पुलिसलाई चाहिँ थाहा छैन अरे अब अगाडि चेक भएको, त्यस्तो पनि हुन्छ र। अनि त्यसको त्यो औचित्य के होला। अनि साथीहरू त्यसपछि फेरि एउटा त बिर्सेछु मैले। अनि त्यसपछि चाहिँ त्यसको त्यो बुढा हो कि छोरा हो कि के हो, त्यो देख्दा आमा छोरा जस्ता थिए, कारनामा देख्दा बुढाबुढी जस्ता थिए भनिहालेँ मैले हजुरहरूलाई। त्यसले चाहिँ के अरे मम्मीलाई त्यसले त्यस्तो वर्ड युज गरेँ नि, अनि मम्मीले पनि तँ होलिस् त्यही भनेर भनिदिनु भयो। अनि त्यसपछि त त्यसले त थप्पड लगाइदिन्छु भन्छ बा, लिटरेली के त्यसले थप्पड लगाइदिन्छु, मम्मीलाई थप्पड लगाइदिन्छु भन्छ। अनि त्यसपछि यस्तो सन्को चढ्यो मलाई, यस्तो सन्को चढ्यो नि। अनि त्यसपछि त्यति बेला केही भन्न सकेन। पछिबाट फेरि एकछिनपछि त भने के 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 भने, त्यो भनेको त्यसको मिनिङ के हो सोध्नु त त्यसलाई भनेर यस्तो यस्तो भनेर म पनि कराइदिएँ एकछिनपछि, सुने कि सुनेनन्। अनि त्यति बेला कराएर कराउनु जस्तो नै के अर्कै उड्या। अब भनिहालेँ मैले हजुरहरूलाई, उड्या कि यो त मान्छे मात्रै छ, उसमा दिमाग छैन, मान्छेको ज्यान छ दिमाग छैन, त्यस्तो मान्छे थियो बुझ्नु। अब यस्तै भयो आजको चाहिँ, यस्तै यस्तै भयो, रमाइलो पनि यस्तै भएर सम्पन्न भयो, कति खुट्टाले कुद्छु सम्पन्न भयो, के अरे रमाइलो पनि भयो।
आजको यात्रा चाहिँ यस्तै भएर सम्पन्न भयो।
अब यात्राको क्रममा कस्ता कस्ता मान्छेसँग भेट हुन्छ, त्यस्तै मान्छेसँग भेट पनि भयो। र केही छैन, त्यो पनि एउटा मेमोरी भयो, एउटा ऊ भयो, के भन्नु त्यसलाई, त्यो पनि एउटा भन्न आएन फेरि ठ्याक्कै त्यही भयो। अनि त्यो हामी चाहिँ त्यस्तै रहेछ। अब के गर्ने, यो यदि यो कतै कतैबाट यो भिडियो हेर्दैछस् भने चाहिँ तैँले याद राखेस्, अहिले हामीसँग त यस्तो वर्ड युज गरिस्, हामीले केही गरेनौँ, आफ्नो इज्जत सम्झेर के अरे अब कराउने जस्ता मान्छेसँग पो कराउने। अब त्यो पुरा के भन्ने क्या, अर्कै माइन्डै नभए जस्तो उड्या जस्तो क्या अर्कै, अनि त्यस्तासँग के बोल्ने अब। अब एक्लै बडबडाउनु भनेपछि आफै बुझ्नु न, अनि त्यस्तासँग के बोल्ने। अब त्यसको चाहिँ त्यसै त मुख यहाँसम्मको थियो, कराउँदाखेरि यहीँ गर्दै कराएको थियो, यहाँसम्म थियो मुख, अझ मुख सुख च्यात्दै यहाँ पुऱ्याइदिने खालको थियो। तर के गर्ने, हामीले के गरेनौँ। फेरि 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 चाहिँ अरूलाई चाहिँ यस्तै नगरेस्, अरूले चाहिँ फेरि मुख च्यातेर यहाँ पनि पुऱ्याइदिन सक्छन्, होस गरेस्। हामीले पनि सक्थ्यौँ, तर तँ त्यस्तै पागल नै डिप्रेसनको औषधि खाँदैछिस् भन्ने बुझेर चाहिँ हामीले त्यस्तो गरेनौँ। त्यही हो कुरोकानी चाहिँ। आजको भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ भयो अनि अन्तिम समय भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरेर दबाइदिनु होला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि आफ्नो सासै बढ्यो भन्दा भन्दा लाइक, कमेन्ट अनि आफ्नो साथी उहरूमा, फ्यामिली रिलेटिभहरूमा सेयर पनि गरिदिनु होला। यस्तो बाटोबाट भर्खर आएको नि, आएर भर्खर खाना खाएँ अनि त्यो बोल्दाखेरि सास बढ्यो कि। ए कुरा गरेँ कुरैको दुःख, त्यस्ताको के कुरा गर्ने। यति भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सधैँ रहनुहोस् मस्त, जस्ता जस्ता मान्छे आए पनि, जस्तो जस्तो जे जे भए पनि सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै thank you so much for watching, bye.